शङ्कर दाई, तपाईँ खोज्दा खोज्दा मै हराएँ, यहाँ पो हुनुहुँदो रहेछ। तपाईँहरू के चाहनुहुन्छ?
र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ, शङ्कर।
आमाले माया गर्नुहोस्, जसले आमाले माया गर्छ उसलाई आशीर्वाद लाग्छ। केटा हो, यसलाई ठोकेर आइज। शङ्कर दाई, तपाईँ खोज्दा खोज्दा मै हराएँ, यहाँ पो हुनुहुँदो रहेछ। उता आमाले बोलाइसक्यो भात खानलाई, जाउँ। ए भाइ त आइस, आमाले भन्थ्यो आफै खाऊ, मलाई खानु मन छैन। यो के कुरा गरेको छ यार, हिँड्न हिँड, त फेरि झगडा गर्न थालिस्, हिँड हिँड। ए सर, मिडियाहरूलाई, दिदीबहिनी दाजुहरूलाई सबलाई मेरो नमस्कार है। म एउटा के कुरो भन्न चाहन्छु भने यसो गरे कसोलाई।
केशव सिजापतिजीलाई मिडियामा स्वागत छ।
नमस्ते हजुरलाई पनि, एकदम आराम छु दाइ।
आरामै हुनुहुन्छ? अहिले तपाईँ चलचित्र विकास बोर्डमा हुनुहुन्छ, यहाँ खासमा चाहिँ कसरी इन्भाइटेड?
मलाई मसँग चाँडै फर्केर आऊ भन्ने फिल्ममा मसँग काम गरेको एउटा दाइ हुनुहुन्छ, मोटे दाइ हुनुहुन्छ। उहाँ मोटे दाइले चाहिँ बोलाएर म आएको, तर उहाँ दाइको नामै मैले बिर्सेँ कि नामै के हो, कीर्तिन तिवारी भन्ने दाइ हुनुहुन्छ।
एकदम ठिक।
उहाँले बोलाएर आज तपाईँहरूसँग भेट्ने मौका पाएँ।
जस्तो तपाईँ चाहिँ पछिल्लो समय नारायण त्रिपाठीको डुप्लिकेट होइन, अनि राय समालको डुप्लिकेट, विभिन्न प्रकारका क्यारिकेचर गरेर तपाईँ चर्चामा हुनुहुन्छ पछिल्लो समय होइन।
हजुर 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 हजुर,
हो, यो सुरुमा चाहिँ तपाईँका तिनी डुप्लिकेटका डायलगहरूबाट जाउँ होइन, त्यस पछाडि तपाईँको फेरि कथामा जाउँ र तपाईँको सुनौँ।
हुन्छ,
ल ओके,
ओके। म पर्सपन त पहिला फर्स्टमै के भन्छु भने मैले नारायण त्रिपाठी गुरुबाको र राजेश दाईको चाहिँ गर्ने भन्ने मजै लाग्दैन क्या। कतिपय मान्छेहरूले के भन्छ, एउटै स्टेपमा हिँड्यो यो भाइ, एउटै क्यारेक्टरमा हिँड्यो भन्नुहुन्छ, तर त्यो भन्दै गऱ्यो भने चाहिँ पछि चेन्ज पनि गर्न सक्छु भन्ने म आशा छु। ल दिदीबहिनी दाजुहरू सबैलाई मेरो नमस्कार छ। म पहिला पनि गरेर आएको हो। म राजेश दाईको चाहिँ पहिला फर्स्टमा देखाउन चाहन्छु।
हस् हस्,
तपाईँहरू के चाहनुहुन्छ? आमाले माया गर्नुहोस्, जसले आमाले माया गर्छ उसलाई आशीर्वाद लाग्छ। केटा हो, यसलाई ठोकेर आइज। शङ्कर दाई, तपाईँ खोज्दा खोज्दा मै हराएँ, यहाँ पो हुनुहुँदो रहेछ। उता आमाले बोलाइसक्यो भात खानलाई, जाउँ। ए भाइ त आइस, आमाले भन्थ्यो आफै खाऊ, मलाई खानु मन छैन। यो के कुरा गरेको छ यार, हिँड्न हिँड, त फेरि झगडा गर्न थालिस्, हिँड हिँड। ए सर, मिडियाहरूलाई, दिदीबहिनी दाजुहरूलाई सबलाई मेरो नमस्कार है। म एउटा के कुरो भन्न चाहन्छु भने यसो गरे कसोलाई।
धेरै क्यारिकेचरहरू गर्नुहुने रहेछ। ओके, तपाईँ पछिल्लो समय तपाईँलाई के अब तपाईँ सन्चो नभएर के भन्ने कुरा पनि आइरहेको थियो, के छ तपाईँको अवस्था स्थिति चाहिँ?
हजुर, अब मैले भनिरहेको कुरा हो यो सबैमा। अब पहिला पनि इन्टरभ्यू कतै दाइहरूले पनि दिनुभएको थियो होइन, भनिरहेको कुरा हो। अहिलेको चाहिँ कस्तो रहेछ दाइ होइन, जो बढी बोल्ने होइन, हावा बोल्ने, फटा कुरा गर्ने त्यस्ताहरूलाई सहयोग गर्छन्। जो भित्रदेखि आत्मादेखि दुःख पाएको छ, समस्या परेको छ, उसलाई जसले सहयोग गर्नु छ उसलाई सहयोग गर्दैनन् के। मलाई त्यही दुःख लाग्छ।
जस्तो के परिरहेछ तपाईँलाई चाहिँ, त्यस्तो के बितिरहेछ?
अहिले म डान्स बारमा काम गरेको छैन।
हजुर,
डान्स बारको साहु पनि धेरै सोझो छ, इमान्दार छ, माया गर्नुहुन्छ। त्यत्र 20-25 जनाहरूलाई कामदार दिएको छ होइन। उहाँको मैले 30-35 हजार रुपियाँ तिर्नु छ। अहिले म गएको छैन। अनि बाहिरको मान्छेहरू आएर थर्काउने, कुट्छु भन्ने, खुट्टा काट्छु भन्ने, त्यस्तो त्यस्तो धम्की दिने हुनाले मलाई डर लागेर अहिले म गएको छैन काममा, किनभने बिचरा उहाँ साहु पनि एकदम सोझो छ, इमान्दार छ क्या, म भला आदमी पनि छ होइन, काम पनि दिइरहेको छ, मलाई रोजीरोटी पनि दिएको हो, छैन, दिएको छैन, त्यही कारण रोजीरोटी दिइरहेको मान्छे हो क्या साहु चाहिँ, सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
ए,
उहाँको साथीहरू आएर डान्स बारमा काम गरेको स्टाफले हेप्ने चेप्ने त्यस्तो गरेपछि कहिले उँभो लागिन्छ, लाग्दैन नि। त्यही कारणले मैले काम गरेर छोडेको छु अहिले।
जस्तो तपाईँको पारिवारिक स्थिति कस्तो छ? तपाईँ कलाकार क्षेत्रमा आउनु भएको मान्छे होइन, कस्तो छ पारिवारिक स्थिति?
पार्वती मेन कुरो मलाई त अहिले आमाको पीडा छ मलाई।
के छ आमाको अवस्था?
आमा बिरामी हुनुहुन्छ, बिरामी बुढी मान्छे हुनुहुन्छ होइन। अहिले आमाले सेवा गर्ने मान्छे कोही छैन।
तपाईँ बिहा गर्नुभएको छैन? विवाह?
मैले पहिला बिहा गरेको हो, बुढीबाट हामी छुटबाट भएको, छुटिसक्यो।
ए, डाइभोर्स भयो। हजुर, के कारणले तपाईँको चाहिँ डाइभोर्स भएको खास?
डिभोर्स होइन, डिभोर्स त छैन नि, छैन।
डिभोर्स छैन। ए, उहाँले छोडेर जानुभएको कि तपाईँले?
उहाँले छोडेर गएको, मैले छोडेँ होइन। मेरो बच्चा छ, छोरी छ, 10 वर्षको छ।
बच्चा छ?
अस्ति मलाई बा मलाई कपडा किनिदेऊ, यो किनिदेऊ, त्यो किनिदेऊ भनिरहेको थियो, मसँग पैसा थिएन। अहिले मसँग पैसा पनि छैन, काम पनि गरेको छैन, म बिजोकमा हिँडिरहेको छु। कतिपय दर्शकहरूले पनि के भनेको छ भने यस्तो हट्टकट्ट छ, यसले काम गरेर खान सक्दैन भन्ने जवाब पनि कतिजनाले दिएको हुनसक्छ। त्यो ज्यान मात्र हट्टकट्ट भएर हुँदैन नि, खुट्टा कमजोरी छ, आँखा देख्दैन मैले, कसरी काम गर्ने, के काम गर्ने, ज्यामी काम गर्न सक्दैन, डान्स बारमा नाच्ने काम मात्र त हो नि होइन।
हजुर।
भन्ने बेला तलब पाइँदैन, गेस्टहरू पनि भन्ने बेला आउँदैन। आजकल धेरै कम्पिटिसन पनि छ डान्स बार, कतिजना डान्स बार त बन्द पनि भइसक्यो, बन्द पनि गरेको छ, भाडा तिर्न नसकेर स्टाफलाई खाना खुवाउन नसकेर पनि बन्द भएको छ। त्यो हो क्या।
जस्तो तपाईँ यस्तो राम्रो क्यारिकेचर गर्नुहुन्छ, कलाकारिता क्षेत्रमा पनि तपाईँको भविष्य त उज्जवल छ होइन, किन तपाईँलाई चाहिँ कतैबाट अफर, तपाईँ आफै पनि गएर म यस्तो सिरियलमा या कुनै युट्युब च्यानलहरूमा काम गर्ने यताउति सोच्नु भएको छैन?
पाएँ भने गर्छु, तर अहिले मान्छेले स्वार्थ मात्र गर्छ क्या, कामसम्म आफ्नो काम पाउनसम्म ए भाइ भाइ भन्छन्, काम गरिसकेपछि युज गर्ने मात्र हो क्या, छोडिदिन्छ, काम छैन।
के कसरी युज गरे तपाईँलाई चाहिँ? जस्तो कलाकारिता क्षेत्रमा त तपाईँ आफै राम्रो राम्रो काम गर्ने हो भने तपाईँलाई चाहिँ अन्य सिरियलहरूबाट पनि अफर आइरहन्छ नि त।
होइन, यो अहिले चाहिँ मैले धेरै सङ्घर्ष गरेर दुःख गरेर अहिले चाहिँ भद्रेगोल भन्ने खेलले चाहिँ मौका पाएको छु मैले, 2 भाग चाहिँ खेलिसकेको छु।
ए हजुर, भद्रगोलमा? राम्रो सिरियलमा।
त्यसमा चाहिँ राम्रो सिरियल पाएको छु मैले, जे होस् मलाई भाग्यमानी, मलाई आमाले अलिअलि अलि आशीर्वाद दिए जस्तो पनि लागिरहेछ, त्यही पनि हो कि।
हजुर हजुर। जस्तो सिरियलमा खेलेपछि तपाईँलाई दर्शकले के भन्नुभएको छ त्यहाँ भद्रगोल जस्तो सिरियलमा तपाईँ अनुबन्ध भइसकेपछि?
मलाई माया गर्नेहरूले चाहिँ आशीर्वाद दिएको छ, ल भाइ गरिरहेको छ बिचरो, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने पनि भने होला जस्तो लाग्छ मलाई।
तपाईँको घर कहाँ? तपाईँ चाहिँ कसरी यो काठमाडौँ आइपुग्नुभयो?
महेन्द्रनगरबाट हो, महेन्द्रनगर।
महेन्द्रनगरबाट। के को सिलसिलामा आउनुभयो यहाँ?
म खास कलाकार बन्छु भनेर आएको थिएँ।
कलाकार बन्न तपाईँले कहाँ कहाँ ढोका ढकढकाउनु भयो, कहाँ कहाँ के के गर्नुभयो, को कोलाई तपाईँले चाहिँ गुहार्नुभयो?
अहिलेको कलाकारमा चाहिँ के छ भने पैसा र पावर छ के। हामी जस्तो त्यो फुटपाथबाट कलाकार बन्ने भन्ने त्यो सोख मात्रै रहेछ एउटा। यहाँ त के छ भने आफूसँग टन्न पैसा हुनु पऱ्यो, घर जग्गा जमिन हुनु पऱ्यो, टाइम पास गर्ने मात्र जाने हो। हामी जस्तो दुःख गरी खानेलाई भ्यालु छैन, इज्जतै छैन भनौँ भने, केमा पनि इज्जत छैन।
जस्तो तपाईँले राजेश दाईको पनि गर्नुहुन्छ, तपाईँले नारायण त्रिपाठीको पनि गर्नुहुन्छ, तपाईँको अलिअलि लुक्स हेर्दा नारायण त्रिपाठी पनि देखिन्छ होइन? के भन्नुहुन्छ दर्शकहरूले तपाईँलाई हेरिरहँदा देखिरहँदा?
हजुर, अहिले नारायण त्रिपाठी भाइ जस्तै रहेछ, अलिअलि मिल्न खोज्दो रहेछ भन्छन्।
उहाँसँग भेट भएको छ कि नै नारायण त्रिपाठी?
मैले नारायण त्रिपाठी गुरुबालाई चाहिँ एकचोटि भेटेको छु, आशीर्वाद पनि पाएको छु।
भेट्नु भएको छ? के भन्नुभयो उहाँले चाहिँ तपाईँलाई देखेर, तपाईँको एक्टिङ देखेर?
के भन्नु अब, राम्रो सरसल्लाह दिनुभयो र आशीर्वाद छ भाइ, केही समस्या पऱ्यो भने मलाई फोन, मलाई सम्झिनु भनेको छ, त्यही त हो।
त्यही हो है। जस्तो अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? भद्रगोल बाहेक अन्य कुराहरू केमा आबद्ध हुनुहुन्छ त?
अहिले हजुरलाई म भन्दाखेरि म अहिले आमाको पीडितमा छु, म भयङ्कर आमाको टेन्सनमा छु, म सपना पनि देखिरहन्छु म।
ए हजुर।
आमा पुरा बिजोगमा हुनुहुन्छ, आमासँगै भएको त म भारी बोकेर भए नि नाचेर भए नि म आमालाई पालिहाल्थेँ नि।
सँगै हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ आमा चाहिँ? ए,
त्यहाँ जान खर्च छैन क्या, पैसा छैन।
कहाँ कहाँ हो? महेन्द्रनगर।
महेन्द्रनगरमा छैन,
ए, तपाईँसँग पैसा छैन, खर्च छैन अहिले आमाको उपचारको लागि पनि।
म छैन।
कति भाइ तपाईँहरू चाहिँ?
मेरो आमा कान्छी हो, अर्को आमाबाट दुईवटा दाइ दुईवटा दिदी हो, एउटा दाइ त बितिहाल्नु भयो, अर्को दाइ छ,
ए हजुर। ए, तपाईँको आमाबाट एउटै सन्तान कि दुईजना हुनुहुन्छ?
दुईवटा हो।
ए
मेरो भाइ चाहिँ बम्बईमा छ, बेङ्गलोरतिर गएको छ, बुढीले लिएर गइदियो, उसले आमालाई बिजोक पारेर छोडिदिएको छ क्या।
ए
तर त्यहाँको मान्छेले के भनेको छ भने यत्रो हट्टाकट्टा छोराहरू भएर आमाले हेर्नु पनि सक्दैन भन्छ, छोरै यहीँ बिजोगमा छ, समस्या छ भने बेला काम पाउँदैन, भने बेला खाना पाउँदैन, मान्छेलाई चोर्ने बाध्यता हुन्छ, लुट्ने बाध्यता हुन्छ। यस्तो पारा हो भने त हो कि होइन भन्नुहोस् त सर, हो कि होइन भन्नुहोस्।
हो। जस्तो तपाईँले यो दुःख पाइरहँदा चाहिँ कता कता जानुभयो, को कोसँग आबद्ध हुनुभयो, तपाईँ कसैलाई भन्नु भएन त्यसरी?
भने हो मैले धेरै ऊ जयकृष्ण बस्ने हिरोलाई पनि मलाई सपोर्ट गरेको त हो, उहाँले पनि इन्टरभ्यू दिएकै हो, खै त सहयोग कसले पनि गरेन।
ए सहयोग।
यहाँ मैले भन्दैछु कि फटाहरूले चाहिँ गफ बढी गर्नेहरूलाई, नाटक बढी गर्नेहरूलाई चाहिँ घरमै गएर सहयोग गर्छन्, खोइ हामीले गरे अहिलेसम्म।
पक्कै पनि तपाईँलाई सहयोग मिल्नेछ। तपाईँको जुन चाहिँ आमा हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना। जस्तो तपाईँ यहाँ बसिरहँदा आमालाई चाहिँ कसरी मिस गरिरहनु भएको छ, सम्झिरहनु भएको छ?
म त आमालाई चाहिँ जसरी पनि ल्याउनै पर्ने हुन्छ, मैले गएर उता गएर आमालाई यहाँ ल्याएर पनि मागेर हुन्छ कि नाचेर भयो भने भारी बोकेर भयो भने म पाल्ने भन्ने आश गरेको छु क्या।
यही काठमाडौँ। अहिले कसरी सोच्नु भएको छ आमालाई, जस्तो उहाँ एक्लै हुनुहुन्छ, तपाईँले चाहिँ यता एक्लै हुनुहुन्छ?
बिजोक छ आमा, एक्लै हुनुहुन्छ। म अस्ति दसैँभन्दा पहिला पहिला म गएको थिएँ, म सुत्ने, म दाइ भाउजूको सुतेँ, म आमा कहाँ हुनुहुन्छ भने यसो हेर्न गएको त अर्काको सडरको बिच बाटोमा, यहाँ बाटो भयो बसहरू जाने बाटो, उता कुनामा अर्काको सटरमा सुतिरहेको। मलाई यति दुःख लाग्यो, मलाई यति रुनु मन लाग्यो होइन, आमा तपाईँ यहाँ किन सुत्नुहुन्छ हिँड्नुहोस् भनेर लिएर गएको। अर्काले त्यहाँको हाम्रो घरको मान्छे कसले सपोर्ट गरेन, धेरै पापीमा भइसक्यो।
गरेनन् है। घर तपाईँको के घर चाहिँ घर
छैन छैन, घर जग्गा जमिन केही छैन, एकदम बिजोक।
अवस्था एकदम गाह्रो। ओहो।
मैले कलाकार बन्नलाई बच्चादेखि म रिक्सा पनि चलाएको थिएँ, महेन्द्रमा रिक्साहरू पनि चलाउँथेँ दाइ।
हजुर।
अनि धेरै दुःख गरे, सङ्घर्ष त धेरै गरे हो, तर पैसा कमाउन सकिनँ, सपोर्ट कहिले पनि गरेन। यो कस्तो भने हाम्रो कुल देवता पनि बिग्रिए पनि हुनसक्छ जस्तो लाग्छ। मैले आमालाई सेवा गर्नु मौका नपाएर पनि हो, कमाउन नजाने नसके, त्यही हो।
ओके, तपाईँको आमाको पनि शीघ्र स्वास्थ्य लाभको कामना, राम्रै जागिर पाउनुहोला। धेरै यो मिडियाबाट हेर्नुहुनेले पक्कै पनि सपोर्ट गर्नुहोला, साथ गर्नुहोला उहाँको अवस्था देखेर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ तपाईँहरूलाई पनि, तपाईँले पनि पहिला एकचोटि मलाई इन्टरभ्यू पनि दिनुभएको थियो, खुसी लाग्यो, तपाईँले भाइरल बनाइदिएको थियो। दिदीबहिनी दाजुहरू सबैलाई मेरो नमस्कार छ। मन पराए पनि खुसी होइदिनुहोस्। एक कोदलो बोकेर अनि त्यो हैँसा बोकेर बारी खनेर भयो भने आमालाई पाल्न सक्दैनस् भन्ने त्यसै पनि कम्प्लेन आएको छ। यदि म मेरो जग्गा जमिन भएको भए कोदालो खनेर म आफ्नै जग्गामा गएर खनेर भयो भने कमाएर भयो भने म आमालाई पालिहाल्थेँ नि। तपाईँले त्यो भन्ने जरुरी पनि छैन।
हो,
त्यस्तो हो भन्ने हो भने त तपाईँले दिनु न, सहयोग गर्नु न, किन मान्छेलाई इन्सल्ट गर्ने भन्न खोज्छु म।
त्यही भन्न चाहनुहुन्छ। ओके, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद हजुर।